नमस्कार।
नमस्ते।
कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाको बिहान चाहिँ आज पनि हामी यहाँहरूलाई हार्दिक स्वागत गर्दै हामी कार्यक्रम आरम्भ गर्नुभन्दा अगाडि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी र विशेष गरी हाम्रो आर्थिक सहयोगको क्युआर कोड जुन छ त्यसमा यहाँहरू अवश्य पनि जोडिनुहुन्छ भन्ने विश्वासका साथ श्यामदाई, आज मङ्सिर 17 गते बुधबार, यो आज चाहिँ अलिकति अन्तर्राष्ट्रिय परिवेशबाट हामी वार्तालाप चाहिँ सुरु गरौँ। पुटिनको भारत भ्रमणको दिन जति नजिकिँदैछ त्यति चाहिँ अन्तर्राष्ट्रिय पर्यवेक्षणमा धेरै एउटा निकै यसले चाहिँ चर्चा पाएको छ। पुटिन किन भारत आउँदैछ र पुटिनको भारत भ्रमणले विश्वको राजनीतिमा के असर गर्छ भन्ने कुरामा अनेक विश्लेषणका अनेक कोण दृष्टिकोण, आआफ्नो जासुसी तन्त्र, आआफ्नो सरकार, यिनीहरूले निकै गहिरिएर अभिरुचिपूर्वक त्यसमा चाहिँ आफ्नो चाख देखाइराखेको छ, वास्ता देखाइराखेको छ। कतिले के भन्छन्, भारत र रसिया नजिकिँदै जाँदैछ र रसियामा बनेको जुन SU-57 fighter jet छ, जो स्टेल्थी छ, जो चाहिँ अहिले छैटौँ पिँढीको सिक्स्थ जेनेरेसन्सको लडाकु विमान हो, त्यो पाएपछि भारत चाहिँ हवाई शक्तिमा निकै शक्तिशाली हुन्छ, एसियाको एउटा जायन्टको रूपमा स्ट्याब्लिस हुन्छ भन्नेदेखि लगायत र भारतको प्रधानमन्त्री मोदी र पुटिन बिचको सम्बन्धको साइकोलोजिकल के हो, यो साइकोलोजिकल कनेक्सन के हो भन्ने विषयमा पनि निकै चर्चा परिचर्चा। अब श्यामदा यताबाट सुरु गरौँ।
आज हामीले किन यो सुरु गरेको पुटिनको भिजिटबाट भनेर भन्नुहुन्छ भने, एक त हाम्रो छिमेकी देशमा हुँदैछ, दोस्रो यसले अब भू राजनीतिमा नयाँ मोड ल्याउँदैछ। कसरी भन्नुहुन्छ भने, हिजोको हाम्रो वार्तालापमा हामीले के भनेको, मैले के भनेको थियो भनेदेखि अर्को हप्ता अमेरिकाको ट्रम्पको दूत आउँदैछ युक्रेनको विषयमा कुरा गर्न भनेर भनेको थिएँ। तर हिजो नै पुटिनलाई भेट्न पठाएछ ट्रम्पले र आज कुरा गर्दैछ त्यहाँ। त्यसले के देखाउँछ भने भारत र रसियाको जुन मिटिङ हुन्छ भोलिदेखि, त्यसको इम्पोर्टेन्स चाहिँ युक्रेन लडाइँमा पनि छ र युक्रेनको लडाइँको अन्त या निष्कर्ष निकाल्नेमा भारत र रसियाको संयुक्त प्रयास भन्ने कुरालाई गौण गर्नको लागि पनि पहिले नै अमेरिका कुद्यो। त्यसले के देखाउँछ भने अब नयाँ किसिमको भू राजनीति सुरु हुन्छ, पहिलो कुरा त्यो। दोस्रो कुरा, यहाँ डिफेन्स मिसिनरीमा ठुलो उथलपुथल आउँदैछ। हेर्नुहोस्, पुटिनले रसियन टेक्नोलोजी र वार मिसिन जुन चाहिँ छ, रसियन वार मिसिन, त्यसलाई भारतीय वार मिसिन र भारतको जनसङ्ख्यासँग एमल्गमेट गर्दैछ, मिसाउँदैछ। हेर्नुहोस्, हिजो नै रसियाले के गर्यो भनेदेखि चाइनालाई फ्री भिसा ग्रान्ट गरेको छ। भोलि भारतमा आउँदाखेरि पनि भारतलाई पनि फ्री भिसा चाहिँ उसले ग्रान्ट गर्दैछ। हेर्नुहोस्, भूक्षेत्रमा दुनियाँको सबैभन्दा ठुलो देश त रसिया हो नि त, हो कि होइन? खनिज पनि त्यति नै छ, उसको पपुलेसन 30-32 करोड मात्रै हो। हेर्नुहोस्, उसलाई जनसङ्ख्याको आधारले पनि चाइना र भारत चाहिएको छ, खास गरी भारत चाहिएको छ उसलाई। तपाईँ अन्दाज गर्नुहोस्, रसियन टेक्नोलोजी, रसियन साइन्टिस्ट, भारतको टेक्नोलोजीको डेभलपमेन्ट र भारतीय साइन्टिस्ट प्लस भारतको अर्थतन्त्र र मार्केट दुईटाको फ्युजन भयो भने त्योभन्दा डेडली कम्बिनेसन दुनियाँमा अर्को वार मिसिन हुन सक्दैन। हेर्नुहोस्, त्यसले दुनियाँ थर्काइदिन्छ। त्यसमा चाइना पनि पसिसकेपछि दुनियाँ एकतिर ढल्किन्छ, यो तिनवटा देशको गठबन्धनमा ढल्किन्छ। हेर्नु, त्यसको डर सबैलाई छ, सबैलाई छ। तपाईँ हेर्नुहोस् त, अहिले अमेरिकाको साइन्टिफिक रिसर्च र टेक्नोलोजीमा केही नभए पनि 20 to 25% सहभागिता भारतीय म्यान पावरको छ। त्यसलाई अमेरिकामै राख्छ भारतले। र अहिले नयाँ जुन जेनेरेसन आएको छ त्यो जेनेरेसनलाई रसियासँग फ्युजन गर्छ। हेर्नुहोस्, र करिब करिब 40 लाख श्रमिकहरूलाई रसियाभित्र आउने पर्मिसन दिँदैछ, उनीहरूको फ्याक्ट्री चलाउन, वार मिसिन चलाउन। त्यति मात्रै होइन, अहिले रसियालाई युक्रेनसँग लड्दाखेरि सबैभन्दा कमी भएको छ म्यान पावरको। उसले नर्थ कोरियाबाट 10,000 सैनिक त सहायता लिएको छ नि, त्यो त सबैलाई थाहा छ नि त।
हजुर, सङ्ख्या त्योभन्दा बढी नै छ।
अघि फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वार ब्रिटेनले जित्नुको कारण भारत र नेपालको सैनिक म्यान पावर हो नि त, नभए इङ्ल्यान्डसँग कहाँ थियो त। त्यो म्यान पावर र फाइटिङ फोर्समा भारतीयहरू जतिको अरू दुनियाँमा कोही छैन। हेर्नुहोस्, हामी नेपाली त छँदै नै छौँ। यो दुईटा देशको कम्बिनेसनले जुन रसियन मिलिट्री वार मिसिन छ त्यसलाई म्यान पावर चाहिने चाहिँ वर्ल्डको सबैभन्दा ठुलो आर्मी हुन सक्छ। त्यो उसले त्यो हिस्ट्री उ गरेको छ, अध्ययन गरेको छ। त्यो मात्रै होइन, तपाईँलाई थाहा छ कि छैन, एउटा तिमिल सिन्हा भन्ने माथिल्लो सदनको स्पिकर रसिया जाँदाखेरि 14वटा प्रोजेक्टलाई हामी फिनान्स गर्छौँ भनेर रसियाले प्रपोजल राखेको थियो नि त, होइन? त्यो के हो भन्नुहुन्छ भने भारत र नेपालको यो जुन फाइटिङ फोर्स छ, म्यान पावर छ, त्यसको संयुक्त रूपमा रसियासँग एमल्गमेट गर्न खोजेको त्यो यो 2 दिनमा हुँदैछ। हेर्नु, रसियन जति पनि, जस्तो तपाईँले Su-57 भन्नुभयो नि फाइटर प्लेन, त्यसको जोइन्ट प्रोडक्सन भारतमा हुँदैछ, किनभने रसियासँग म्यान पावर छैन। हेर्नुहोस्, त्यो म्यान पावरको पूर्ति भारतीय भूभागले गर्दैछ, भारतीय जनताले गर्दैछ। अहिले मोदीको अहिले सबैभन्दा ठुलो उपलब्धि के छ थाहा छ? उसले यङ जेनेरेसनलाई यो स्टार्टअपदेखि लिएर स्पेस साइन्सदेखि लिएर यो आर्म्स एन्ड एमुनेसनमा सम्म उसले फ्री इन्ट्री दिएको छ र इनोभेसनमा उनीहरूलाई लगाएको छ। अहिले करिब करिब 30,000 यङ साइन्टिस्टहरू त्यसबाट बेनिफिट भएर उनीहरूको इनोभेसनले अहिले भारतको आर्म्स इन्डस्ट्री चाहिँ तिनीहरूले सपोर्ट गर्दैछ। हेर्नुहोस्, अहिले जुन क्वान्टम लिप भएको छ, जुन ठुलो उछाल लिएको छ भारतीय, जम्प भनेको छ, लिप र जम्प एउटै नै हो होइन, त्यो लिएको छ, त्यो यही जेनजी जेनेरेसनबाट हो।
क्वान्टम जम्प।
त्यसैले भारतमा विरोधी पार्टीहरूले जेनजीहरूलाई जति उचाले पनि उनीहरू त्यतापट्टि जाँदैन, उनीहरूले चाहेको चिज पाएको छ। यसले के गर्छ भन्नुहुन्छ भने वर्ल्डलाई एउटा बेग्लै सिनेरियो दिँदैछ, प्लेटफर्म दिँदैछ। हामीलाई चाहिँ किन उनीहरूलाई कर छ, हाम्रो डिस्कसन किन हुन्छ त्यहाँ, हामी पनि फोकल पोइन्टमा छौँ, किनभने चाइना र भारतको रिलेसन, हाम्रो 1100 किलोमिटरको जुन बोर्डर चाइनासँग जोडिएको छ त्यो कारण हो। र यसको मध्यस्थता र यसलाई ब्यालेन्सिङ रूपमा कहिले पनि भारत र चाइनाको बिचमा मनमुटाव नहोस्, कुनै किसिमको समस्या नआओस् भन्ने त्यो ब्यालेन्सिङ फ्याक्टर चाहिँ रसिया हो। यसले के गर्छ भने अहिले जुन इन्डो पेसिफिकमा जापानले गर्दै हिँड्दाखेरि जुन टेन्सन क्रिएट भएको छ त्यसलाई पनि डिफ्युज गर्ने आधार चाहिँ यहाँबाट तयार हुन्छ, यो न्यू दिल्लीबाट। त्यति भइसकेपछि अमेरिका त साइडलाइन भयो, G20मै साइडलाइन भइसकेको थियो। त्यो हुने बित्तिकै युरोपमा उसले एट्याकै गर्नु पर्दैन रसियाले, युरोप आफसे आप नेगोसिएसन टेबलमा आउँछ। यो यिनीहरूको रोड प्लान हो। हामीहरूले यसलाई ध्यानपूर्वक अध्ययन गर्नुपर्छ, त्यही अनुसारले हाम्रो राजनीति पनि मोड्ने कोसिस गर्नुपर्छ। अब यी पार्टीका नेताहरूले के गर्छन् त्यो चाहिँ हेर्दैछौँ।
श्याम दाइ, मलाई लागेको एउटा यो रसिया र इन्डियाको बिचको जुन यो मैत्रीपूर्ण सम्बन्ध जो छ, यो सदियौँदेखिको विश्लेषण गर्ने हो भने रसिया पनि पहिला सनातन धर्मबाट चाहिँ प्रभावित क्षेत्र हो, पछि मात्रै त्यहाँ क्रिस्चियनिटीले दबदबा जमाएपछि क्रिस्चियनिटीमा कन्भर्ट भएको हो भन्ने एउटा ऐतिहासिक तथ्य छ भने अर्को जुन पुटिनको जुन अहिलेको यो जुन तपाईँको चाहिँ प्रेसिडेन्सियल पिरियड छ, त्यो पिरियडमा भारतसँगको सम्बन्ध बिगार्नका लागि विशेष गरी अमेरिका र वेस्टले निकै भारतलाई चाहिँ निकै दबावहरू, प्रेसरहरू क्रिएट गर्यो। तर त्यसबाट पटक्कै पनि भारतका शासनाधिकारीहरू विशेष गरिकन पहिलाकै कङ्ग्रेस आएकै पिरियडदेखिकै कुराकानी गर्दाखेरि पनि तलमाथि केही पनि परेन।
हो, इन्दिरा गान्धीदेखि
अब अहिले पनि जुन अस्तिको ट्रम्पको जुन बाढीको यो ट्यारिफको चाहिँ जुन रणनीति थियो नि, त्यसले गर्दाखेरि पनि तेल नकिन, तेल किन्यो भने हामी एक्स्ट्रा ट्यारिफ लगाउँछौँ भन्ने जुन अनेक किसिमका धाकधम्कीहरू जो दिएको थियो, त्यसले पनि केही लसारो पाटो लाग्न सकेन। खासमा यो दुईवटा देशको बिचमा प्रेसिडेन्सी जसकै होस्, चाहे अब मोदी पनि त अब 14देखि मात्र तपाईँको चाहिँ शासनमा आएको हो, अब तर भ्लादिमिर पुटिन त त्योभन्दा अगाडिदेखि छ, हालसम्म पनि हुनुहुन्छ। त्यो उनीहरूको बिचको रिलेसन्स गर्दाखेरि चाहिँ खासमा के छ भने पुटिनको इनर सर्कल र भारतको खुफिया संस्था रका पदाधिकारीहरूको क्रिम रिलेसन्स गर्दाखेरि एकदम पोलिस्ड र फाइन रिलेसनले गर्दाखेरि चाहिँ दुई देशको बिचमा चाहिँ टसमस नभएको भन्ने एक प्रकारको विश्लेषण निकालेको छ। अनि त्यसमाथि पनि के भनेको छ भने अब रसियाको इनर सर्कलले पुटिनलाई यतिसम्म साथ दिएको छ कि उसलाई सिक्युरिटी, डिप्लोमेसी र इन्टरनल रसियाभित्रको इन्टरनल पोलिटिक्समा पनि इनर सर्कलले चाहिँ पिपुल टु पिपुल कन्ट्याक्ट राखेर एकदम इन्ट्याक्ट राखेकोले ऊ जित्नलाई सफल भएको हो भने अर्कोतिर जुन यो साउथ इस्ट एसियाको र ग्लोबल पोलिटिक्समा छ भारत भनेको एकदम रिलायबल पार्टनर हो, यसलाई हामीले चाहिँ छोड्नु हुँदैन भने। अब 1971मा त पाकिस्तानसित वार हुँदाखेरि यता पाकिस्तान अमेरिकाको पछाडि लागेको थियो भने उता रसियाले तपाईँको चाहिँ त्यो वारसिपहरू पठाएपछि न हो अमेरिकन ब्याक भएको, नभए त त्यही बेलामा अमेरिकनले त पाकिस्तानलाई साथ दिएर हिन्दुस्तानलाई सिद्ध्याइसकेको थियो। त्यति बेलाको पनि भारतले चाहिँ दुःखको बेलामा साथ दिएको साथीको विश्वासघात गर्न चाहेन, त्यहाँदेखि बरकरार छ। समग्रमा भन्ने हो भने भारतको यो ब्युरोक्रेसीहरूको बिचको रिलेसन्सले गर्दाखेरि त्यो प्रतिफल होइन त अहिले यो पोलिटिकल लेभलमा।
त्योभन्दा पनि दुईवटा चिज छ क्या। पुटिन सोभियत युनियनको पतनपछि जब रसियाको आर्थिक स्थिति डामाडोल थियो, एकपल्ट त धेरै डामाडोल थियो नि होइन, सुन्नुहोस् न, त्योबाट पुटिनले 25 वर्ष भयो अहिले शासनमा भएको, उसले रसियालाई फेरि उठाएको छ, पहिलो कुरा त्यो।
भारतले कहिले खिसिट्युरी गरेन।
दोस्रो कुरा भारत पनि के भयो भनेदेखि त्यो वेस्टर्न प्रभावबाट उनीहरूको सोसाइटीमा सोचाइमा जुन वेस्टर्न प्रभाव थियो त्यसबाट निक्लिएर वर्ल्ड पावर भएको 11 वर्ष या 20 वर्ष मात्रै भएको छ। पीभी नरसिंह रावको पालादेखि चाहिँ भारतले आर्थिक रूपले खुट्टा टेक्न थालेको, नभए भिखमङ्गा देशै त थियो नि, पाकिस्तानकै जस्तो जस्तो करिब थियो हेर्नु अघि। र त्यसलाई दह्रो फाउन्डेसन दिने काम चाहिँ मोदी सरकारले 11 वर्षदेखि गरिराखेको छ। यो 11 वर्षमा धेरै उतार चढाव आयो, प्लस युक्रेन वारले झन् यिनीहरूको दोस्तीलाई प्रगाढ बनाइदियो। हेर्नुहोस् न, युक्रेन वार भन्दा पहिले भारत र रसियाको व्यापार भनेको 12-14 बिलियन डलर मात्रै थियो। जब युक्रेन वार भएर चाहिँ तेलमा सब्सिडी दिन थाल्यो रसियाले, र रसियालाई त्यो तेल किनेर रसियालाई भारतको सपोर्ट भयो अमेरिकन प्रेसरको बावजुद, यिनीहरूको ट्रेड डिल चाहिँ 68 बिलियनमा पुग्यो। हेर्नुहोस्, झन्डै झन्डै अमेरिका बराबर पुग्यो। अहिले जुन किसिमको यिनीहरूले टेक्नोलोजी र आफ्नो सामानको आदान प्रदान गरेको छ, पेमेन्ट सिस्टम यिनीहरूले लोकल करेन्सीमा गरेको छ नि, बार्टर सिस्टममा पनि गरेको छ। हेर्नुहोस्, अब अहिले भारतीय जति पनि मान्छेहरूलाई प्रायोरिटी दिएर त्यहाँ चाहिँ काममा भिसा दिँदैछ, वर्किङ भिसा दिँदैछ, फ्री भिसा दिँदैछ, त्यसले रसियनहरूलाई पेमेन्ट गर्नको लागि भारतलाई सजिलो पर्छ, किनभने तिनीहरूले त रेमिटेन्स पठाउने भयो नि त। त्यसैले नै तपाईँको डिल अगाडि बढ्छ क्या, ट्रेड। त्यो भयो भने 200 बिलियन डलरमा पुग्छ। इकोनोमिकली अब वेस्टर्न वर्ल्डको चाहिँ जुन डलरको डोमिनेन्सबाट बाहिर निक्लिने हो, त्यो स्टेज आएको छ। हेर्नुहोस्, अहिले भन्नुहोस् न, रिक्रुट गर्नु पर्यो, भोलि गएर म्यान पावर रिक्रुट गर्नु पर्यो भने रसिया र अमेरिकाले के गर्छ? किन डिभी दिँदैछ अमेरिकाले भन्नुहोस् न? उसलाई म्यान पावर चाहिएको छ, किन H1 visa दिन्छ? अस्ति 1 लाख रुपियाँ लगाएको, $1 लाख फिस लगाएको थियो कि थिएन ट्याक्स, त्यसलाई त हटाउनु पर्यो नि, किनभने त्यहाँको जनजीवन बन्द हुने हो। अब युरोपमा, रसियामा जहाँ पनि डेभलपमेन्ट हुन्छ त्यहाँ म्यान पावरको कमी छ, त्यो म्यान पावर पूर्ति गर्न सक्ने स्किल्ड म्यान पावर र टेक्निकली एक्सपर्टहरूको ठाउँ नै भारत भएको छ। त्यसले पनि नजदिक ल्याएको हो। यसले हाम्रो भूभागमा सारा एक्टिभिटिज यहीँ आएको छ। अब चाइना, रसिया र भारत तिनवटा जोडिएको पनि छ ल्यान्डले। यो तिनवटा जोडिँदाखेरि जसरी सारा डेभलपमेन्ट या विकास या पैसा युरोप र अमेरिकामा थियो, अब सबै यतातिर आउने स्थिति भएको छ। त्यसले पनि हामीले चाइना र भारत, रसिया र भारतको रिलेसन कुन दिशामा जान्छ, हाम्रो भू राजनीतिलाई बुझेर, त्यसलाई बुझेर हाम्रो इन्टरनल पोलिटिक्स त्यसरीले नै गभर्न गर्नुपर्छ। अनि मात्रै नेपाल पनि सर्ट टाइममा हामी 21औँ सदीको टेक्नोलोजीमा प्रवेश गर्छौँ र त्यसले हाम्रो अहिलेको जेनेरेसनबाट चाहिँ नेपालले एउटा सलिड फाउन्डेसन पाउँछ। त्यसमा चाहिँ म विश्वस्त छु। त्यसैले पनि मैले 21st सेन्चुरीको प्रवेश नरोकौँ, यो बुढेसकालका मान्छेहरूले रोकिराखेको छ, त्यो नै हो हाम्रो डिसकन्टेन्टको चाहिँ कारण।
अब श्यामदा, यो अब थप हामी पुटिनजी चाहिँ भारत आइसकेपछिको डेभलपमेन्टको विषयमा थप चर्चा गर्दै गरौँ। अब चाहिँ अलिकति हाम्रो राष्ट्रिय परिवेशतिर आउँ। यो नेकपा एमालेको अहिले महाधिवेशन हुँदैछ, महाधिवेशनका प्रतिनिधिहरू छान्ने क्रम जारी छ, कतैतिर मारकाट छ, कतैतिर मिलन छ, कतैतिर क्यान्सल भएको छ अहिलेसम्मको रिपोर्ट आएअनुसार, नेपाली प्रेसमा रिपोर्ट आएअनुसार। अनि अर्कोतिर के रिपोर्ट पनि आएछ भने हजुरको मान्छेमा पार्टीका जति पहिला नेकपा एमालेको सेन्ट्रल रेजिमले जति तपाईँको चाहिँ क्लेम गर्थ्यो, उत्साह छ, जनसहभागिता चाहिँ एकदम व्यापक छ, एमालेप्रतिको आकर्षण धेरै छ भन्ने कुरो, तर आँकडाले चाहिँ त्यो देखाएको छैन। ओन्ली 46%, 46%ले मात्रै पार्टिसिपेसन गरेछ भनेपछि यो विकर्षण चाहिँ बढ्दो छ भन्ने कुरा देखाउँछ। आकर्षण भनेको विकर्षण चाहिँ बढ्दो छ भन्ने देखाउँछ। एकातिर त्यो छ भने अर्कोतिर आज एमालेबाट नियुक्त भएका मुख्यमन्त्री, मधेस प्रदेशका मुख्यमन्त्री सरोज यादवजीले विश्वासको मत लिँदै हुनुहुन्छ सर्वोच्च अदालतको आदेशअनुसार। अब त्यो विश्वासको मत त अब कर्मकाण्डीको लागि मात्रै हो, त्यो अब सङ्ख्या बाहिर आइसकेको छ। किन सर्वोच्च अदालतमा 73 जना सांसदले चाहिँ निवेदन दिन गएका थिए, त्यही निवेदनलाई सम्बोधन गर्ने क्रम। त त्यो निवेदनको विषयमा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीले यो सर्वोच्च अदालतले कुन धारा, संविधानको कुन धारा टेकेर चाहिँ यसरी 24 घन्टाभित्र चाहिँ विश्वासको मत लियो भन्ने कुरा उहाँले आफ्नो असन्तोष व्यक्त गर्नुभएको छ। यसलाई अलिकति चर्चा गरौँ।
पहिले यो विश्वासको मतकै कुरा गरौँ है।
हजुर,
त्यस विषयमा मैले अरू च्यानलमा हिजै के बोलेको छु भने सर्वोच्चले यसपालि सही निर्णय दियो, जजमेन्ट दियो। पहिले जुन चाहिँ 48 घन्टामा शेरबहादुरजीलाई नियुक्ति गर्नु भने जुन परमादेश दिएको थियो त्यसको बदलामा यस्तै दिनु पर्थ्यो। त्यहाँ पनि बहुमत सदस्य गएका थिए नि त सर्वोच्चमा शेरबहादुरको नाम लिएर, होइन?
निवेदन लिएर गएको थियो।
यसलाई सदनबाट 24 घन्टामा अनुमोदित गर्नुहोस् अनि शपथ ग्रहण गर्नुहोस् भनेर निर्णय दिनु पर्थ्यो। यो सही दिएको छ। जहाँसम्म ओलीजीको झन्झाहट छ क्या, चिडचिडावट जुन चाहिँ छ, त्यो चाहिँ उहाँको गिर्दै गएको आत्मविश्वासको लक्षण हो। त्यो उहाँ निराश हुँदै हुनुहुन्छ, हताश हुँदै हुनुहुन्छ, उहाँको सातो गएको जस्तो देखिन्छ, मेरो हंस उडेको भन्छ नि नेपालीमा, त्यो देखिन्छ। मैले हिजो अरू च्यानलमा दुई चारजना डेली आउँछन् भाइहरू, म बोलिदिन्छु, उनीहरूको प्रोफेसन पनि चल्छ। मैले के भनेको थिएँ भने ओलीजी फेरि अध्यक्ष जित्नुभयो भने 79को चुनावमा समानुपातिकपट्टि 27 लाख भोट आएको थियो। यसपालि त्यो चाहिँ 5 लाख, पहिलेको भन्दा 5 लाख घटेर 27 लाखमा झरेको थियो। यसपालि 5 लाखमा झर्छ, 22 लाख घट्छ भनेको थिएँ। र ईश्वर पोखरेल आउँदा त्यो 10 लाख 11 लाख जाला। त्यति निराश छ एमालेका कार्यकर्ताहरू, उनीहरू कङ्ग्रेस यो नेतृत्वपट्टिबाट र जुन किसिमको चाहिँ नीति लिएको छ एमाले, नेगेटिभ पोलिटिक्सको लिएको छ, त्यसबाट उनीहरू टाढा जाँदैछन् भनेर मैले भनेको थिएँ। आज यो पेपरमा आउँदाखेरि मेरो क्यालकुलेसन सही रहेछ भन्ने कुरा त्यसले पुष्टि गर्छ। जुन पार्टीको 53% कार्यकर्ता चाहिँ आफ्नो पार्टीको चुनावमा भाग लिँदैन भनेपछि त्यसको प्रचार गर्ने शक्ति 75% घटेको हुन्छ। 75% घट्ने बित्तिकै 27 लाखबाट तपाईँको केही नभए पनि 20 लाख त भोट त घट्यो नि त, घट्यो कि घटेन? मेरो विचारमा 5 लाखभन्दा बेसी समानुपातिक भोट पाउँदैन। यो कुरा कङ्ग्रेसले बुझ्नु। अब कङ्ग्रेसको पनि महाधिवेशन आउँदैछ, हेर्नुहोस्। यदि हामीले हिजै चर्चा गरिसक्यौँ, कङ्ग्रेसको महाधिवेशनमा दुईटा विचारधाराको लडाइँ हुन्छ। एउटा यही संविधानलाई जीवित राखेर यही सिस्टममा राजनीति गर्ने र भारत र चाइनालाई लडाउने किसिमको शक्ति कि त र नेपालमा शान्ति र स्थिरता ल्याउने शक्तिको बिचमा यहाँ चुनाव हुन्छ, महाधिवेशन हुन्छ भनेको थिएँ मैले। जुन शक्तिको विरुद्धमा भोलि रसिया र चाइना र भारत तिनटाको गठबन्धनले नयाँ वर्ल्ड अर्डर ल्याउँदैछ, त्यो शक्ति यहाँ हार्छ भन्ने मेरो चाहिँ दृढ विश्वास छ।
अब त्यो शक्ति जित्नु भनेको हाम्रा नेताहरूको या जो पोलिटिक्स गर्छन् तिनीहरूको बेकुफी हो। त्यो देशको राष्ट्रघाती काम हुन्छ। त्यो हामी भू राजनीतिको प्रतिकूल विपरीत गयौँ भनेदेखि त्यो देशको ठुलो घात हुन्छ देशप्रति। त्यो चाहिँ बुझ्नु, यसले चाहिँ यो चिज देखाउँछ। र आजको जुन भोटिङ हुन्छ विश्वास मतमा कङ्ग्रेसको स्ट्यान्ड के हुन्छ, उसले विरुद्धमा दिन्छ या न्युट्रल बस्छ या उसले चाहिँ समर्थन गर्छ, त्यसले पनि कङ्ग्रेसको महाअधिवेशनको प्याटर्न चाहिँ निर्धारित गर्छ। हेर्नुहोस्, शेरबहादुरजी कतापट्टि लाग्छन्, गगनहरू कता लाग्छन्, त्यो चाहिँ क्लियर हुन्छ।
होइन, अहिलेको स्थिति अनुसार त जुन 73 जना चाहिँ जो सर्वोच्च अदालतमा गए मध्य प्रदेशका सांसदहरू, त्यो हिसाबले त नेपाली कङ्ग्रेस त अब यो एमालेको विरुद्धमा छ भन्ने त स्वतः स्पष्ट देखियो नि त।
अनि त्यसले त के देखाउँछ भनेदेखि अब कङ्ग्रेस एउटा नयाँ जगमा उभिन खोज्दैछ। पहिलेको जस्तो कहिले एमालेसँग गठबन्धन गर्ने, कहिले माओवादीसँग गठबन्धन गर्ने सिस्टमबाट बाहिर हट्दैछ र अब त्यो किसिमको सोच भएका यी सात भाइहरूको दिन सिद्धियो भन्ने कुरा त्यो हुन्छ। अर्को कुरा तपाईँले इन्ट्रेस्टिङ कुरा शशाङ्कको भन्नुभयो होइन,
हो, शशाङ्कजीले कोशी प्रदेशले एउटा सामाजिक सञ्जालमा एउटा मतलब तपाईँको चाहिँ मत सङ्ग्रह जस्तै शशाङ्क दाईले भन्नुभएको छ, आगामी महाधिवेशनमा या शेखर दाई उठ्नुहुन्छ सभापतिमा या म सभापतिमा उठ्छु, तपाईँहरूको अभिमत के छ, कार्यकर्ता साथीहरूले यस र नो भन्नुहोस् भन्ने एक प्रकारको मत सर्वेक्षण जस्तो गरेका छ। अब एकातिर त्यो भएको हुनाले अब के हुन्छ त, अब कोइराला परिवारबाट एकैजनाको क्यान्डिडेसी हुन्छ कि अथवा दुई तिनजनाको हुन्छ भन्ने कुरा चाहिँ यसमा अहिले चाहिँ अलि नेपाली कङ्ग्रेसभित्र चाहिँ विशेष चर्चा भयो।
त्यो सोच्नै पर्दैन। हेर्नुहोस्, जो अलिकता खानदानी मान्छे हुन्छ, सभ्य मान्छे हुन्छ, शिष्टाचारी मान्छे हुन्छ, तिनीहरूको जतिसुकै बाटो बिराए पनि लास्टमा सोच्ने बेलामा चाहिँ त्यो आफ्नो डिएनएले काम गर्छ। त्यो चाहिँ मैले महसुस गरेको छु। 14औं महाधिवेशनमा पनि शशाङ्क उठेको थियो नि त, विड्र गर्न लगाइयो नि त। अघि म यो चिजमा विश्वस्त छु कि भोलि कोइराला फ्यामिलीबाट कोही पनि सभापतिमा लड्नु पर्यो भने शशाङ्कले शेखरलाई छोड्छन्, त्यो म कन्फर्म छु। त्यस कारणले यो समस्या होइन। समस्या के हो भनेदेखि शशाङ्क उठ्छन् कि उठ्दैनन् र शशाङ्क उठेपछि नेपालमा स्थिरता र शान्ति ल्याउने उनीसँग कार्यक्रम के छ त्यो भन्न सक्नु पर्यो शशाङ्कले। अहिले नै 21 गते फागुनको चुनाव हुन्छ कि हुँदैन, त्यो गएर वैशाखमा सर्ला या अर्को सिस्टम भएर चुनाव त अल्टिमेटली हुनैपर्छ, तर त्यो चुनावले परिवर्तन आउने किसिमको चुनाव भएन भनेदेखि त्यो चुनाव भू राजनीतिले हुन दिँदैन। यो चाहिँ क्लियर सम्झिनुहोस् न झाजी। अहिले हामीले भू राजनीतिबाट सुरु गरिदिएको कारणै त्यही छ। त्यहाँबाट भू राजनीति जता जान्छ हामीलाई पनि त्यतै डोरिन कर लाग्छ। त्यस्तो अवस्थामा शेखरले अगर सभापति लड्ने हो भनेदेखि उनले के भन्न सक्नुपर्छ भनेदेखि जुन बेलामा जेनरल इलेक्सन हुन्छ, प्रतिनिधि सभाको चुनाव हुन्छ, त्यो सँगसँगै यो संविधानमा संशोधन हुनुपर्छ भन्ने कुरामा त अब कसैको पनि दुई मत छैन नि। ओलीजीले नै, मैले त बारम्बार भन्ने गरेको छु, अस्तिको 6 बुँदे जुन प्रस्ताव राखेका थिए पुनर्स्थापित गर्न, हिजो पनि पुनर्स्थापितमै जोड दिइराख्नु भएको छ नि उहाँले। त्यसमा त उहाँले सर्वदलीय बैठक बसेर जेनजीहरूसँग पनि बैठक गरेर चाहिँ उनीहरूको माग पुरा गर्ने गरिकन संविधान संशोधन गर्नुपर्छ भनेर त प्रस्ताव गरेकै छ त। अब चुनावमा त्यो चिज आउनु पर्यो भन्ने कुरा हो। हेर्नुहोस्, र अल्टिमेटली म के देख्दैछु र नै सबैभन्दा सेफेस्ट हो भन्ने कुरा हिजो मात्रै एउटा मैले भारतीय मिडियामा जन्म सङ्ग्रहको उच्चारण गरेको र नेपालको डेमोग्राफी पनि चेन्ज हुँदै गएको हामी भन्दैछौँ नि, यहाँ मुस्लिम्सहरूको बाहुल्य बढिराखेको छ भन्ने कुरा अहिले भारतीय मिडियामा पनि यो चिज आएको छ। करिब करिब तराईमा 20 देखि 22% मुस्लिम्सहरूको आबादी पुगेको छ भन्ने डरलाग्दो तथ्याङ्क ल्याएको छ। हेर्नुहोस्, 20-22% मुस्लिम आबादी बढ्नु भनेको मतलब त्यसले आउने इलेक्सनमा ठुलो असर पार्छ। अहिले भारतमा त्यही चिजको त लडाइँ छ र सबैभन्दा डरलाग्दो कुरा के छ भने त्यो 20-22%मा उनीहरूको जुन सङ्ख्या बढेको छ त्यसमा 19% त घुसपेटियाहरू छन्। तिनीहरू न शरणार्थी हुन् न तिनीहरू यहाँका चाहिँ ओरिजिनल उनै हुन्, के अरे मुसलमानसँग होइन।
यहाँको माटोसित जोडिएका होइनन्।
हाम्रो त जम्मा 3% हो, म्याक्सिमम् भए 4% हो। 22% पुग्नु भनेको मतलब त करिब करिब 18% यहाँ अतिक्रमणकारी छन्। तिनीहरूबाट नै भारतलाई अप्ठ्यारो पार्ने किसिमको क्रियाकलाप भइराखेको छ भनेर हामीले त बारम्बार चर्चा गरिराखेका छौँ नि। त्यो पनि
अब यही विषय भारतीय सञ्चार माध्यममा पनि स्थान पाउन थाल्यो,
थाल्यो र जन्म सङ्ग्रहबाट हिन्दू राष्ट्र र के अरे धर्मनिरपेक्ष हटाउनुपर्छ भन्ने कुरा आएको छ
जन्म सङ्ग्रह गराउनु पर्यो यो विषयमा चाहिँ निर्क्योल गर्नको लागि।
भन्ने कुरा हो। त्यसैको सिलसिलामा अहिले दुर्गाले उठाए जोडसोरले यहाँ र अहिले नेपालमा पनि जन्म सङ्ग्रहको चर्चा भइराखेको छ, नेगेटिभ होस् कि पोजिटिभ होस्।
साँच्चै तपाईँले दुर्गा प्रसाईको गर्नुभयो, नेपाली प्रेसमा चर्चा अनुसार दुर्गा प्रसाई फिलहाल दिल्लीमा हुनुहुन्छ अरे र उहाँको प्रयास चाहिँ राजनीतिक तहमा भेटघाट गर्ने प्रयास पनि छ अरे।
हो,
अब अस्तिको पटक त तपाईँ यहाँ कुनै पनि नेपाल विरोधी गतिविधि नगर्नुहोस् भनेर उसलाई भारतका सुरक्षा अधिकारीहरूले चेतावनी दिएको थियो। यसपालि चाहिँ त्यस्तो कुनै समाचार चाहिँ बाहिर आएको छैन। दुर्गा प्रसाई पुगे हो कि भने थाहा पनि छैन, तर चाहिँ चर्चाकै बिचमा भन्ने हो भने दुर्गा प्रसाई हाल नयाँ दिल्लीमा हुनुहुन्छ। उहाँ चाहिँ राजनीतिक भेटघाटको लागि प्रयासरत हुनुहुन्छ। सायद सम्भवतः आज बुधबार हो, आज फर्केर आउने भन्ने पनि कुराकानी छ। यो दुर्गा प्रसाईको साँच्चै आकस्मिक दिल्ली यात्राको सङ्केत के होला यसलाई?
यसपालि फर्निचर किन्न त पक्कै गएको
अर्को मैले जोडेँ मङ्सिर 22 गते चाहिँ प्रधानमन्त्री सुशीला कार्कीजीसँग उहाँको वार्ता गर्ने तय भएको छ। अब त्यो सुशीला कार्कीजीको वार्ता भनेको त विभिन्न राजनीतिक दलहरूसित उहाँले छलफल प्रारम्भ गरिराख्नु भएको छ। त्यस क्रममा सबै राजनीतिक दलसित एमाले लगायत, कङ्ग्रेस लगायत, रासोपा लगायत अन्य अन्य जति पनि सानातिना पार्टीहरू छन् तिनीहरूसित चाहिँ छलफल। त्यही सिलसिलामा दुर्गा प्रसाई पनि एउटा स्टेक होल्डर हो, पोलिटिक्सको हो भनेर बोलाएको हो भने कुनै ठुलो त्यसले आश्चर्य अर्थ राखिँदैन होला मेरो विचारमा। होइन, यो जन्म सङ्ग्रहको विषयमा आऊ तपाईँको माग सुनौ ल आउनुहोस् न भनेर भन्यो भने त यसले अर्थ राख्छ होला कि
होइन, मैले भनिहालेँ नि, यसपालि पक्कै पनि अस्तिको जस्तो फर्निचर किन्न गएको होइन होला, यसपालि बोलाएरै गएको हुनुपर्छ।
दुर्गाजी?
फेरि यो को इन्सिडेन्ट हेर्नुहोस् न, दुर्गा त्यहाँ हुनु भारतीय मिडियामा त्यसमा पनि प्रमिनेन्ट मान्छेहरूले त्यो डिस्कसनमा भाग लिएको छ, तिनीहरूमा पनि जन्म सङ्ग्रहको कुरा उठ्नु र जन्म सङ्ग्रह चाहिँ एउटा सल्युसन भएको जस्तो यहाँ नेपालमा पनि त्यस लाइनमा कुरा हुन थाल्नु, कहीँ भारतले नै यही जन्म सङ्ग्रहलाई कतिको इफेक्टिभ हुन्छ, यसले वास्तवमा नेपालमा शान्ति र स्थिरता ल्याएर आउँछ कि भन्ने कुरा गर्नको लागि र उनीहरूले पनि यसमा त माइन्युटली अध्ययन त गरि नै राखेको छ नि त, एउटा निष्कर्षमा भारत पुगेको हुनुपर्छ र भारत र रसियाको बिचमा भोलिदेखि जे कुरा हुन्छ त्यसमा नेपाल त प्रमिनेन्ट एउटा सब्जेक्ट छँदैछ, 1100 किलोमिटर र बिचमा भएको हुनाले। र यहाँ डेमोग्राफी जुन चेन्ज भएको छ, यो हेर्नुहोस् न कोइन्साइड गरेको छ क्या। नभए यस्तो किसिमको मैले भिडियो सुनेको थिएन भारतीय मिडियामा यो चिज। योभन्दा 3-4 महिना अगाडि भारतीय मेन स्ट्रिम टिभीमै बहस भएको थियो, त्यसमा नेपालको तर्फबाट चाहिँ अरुण सुवेदीजीले भाग लिएको मैले त भनिदिएकै थियो नि त। यहाँ सिरियसली थिङ्किङ हुँदैछ। अस्तिको परिवर्तनले 24 गते भदौको परिवर्तनले यहाँ परिवर्तन आउन सकेन। अब कुनै अर्को ब्लडसेड नगरिकन, कुनै हिंसा नगरिकन ल्याउने बाटो जनमत सङ्ग्रह देखेको हुनुपर्छ। र मलाई के लाग्दैछ भने केही न केही रूपमा अबको हप्ता 10 दिनभित्र नेपालमा यो चिज चाहिँ डिस्कसनको सेन्टरमा हुन्छ। त्यसैले नै संविधान संशोधन गर्ने आधार हुन्छ। जहाँसम्म यी राजावादीहरूको कुरा छ या राजसंस्थावादीको कुरा छ, यो जनमत सङ्ग्रहमा गएनन् भने अर्को चान्स आउँदैन, त्यो मैले देख्दैछु। र जसमा यो सबै नेपालीले बुझिसके राज संस्था राजा नआइकन देश बाँच्दैन भन्ने अगर त्यत्रो दृढ विश्वास छ भनेदेखि त जनमतमा जानुभन्दा अर्को उपाय त छैन। त्यो जनमत चाहिँ यसपालिको चुनाव चाहिँ हामी सबै जति पनि जनता छौँ, भोटर छौँ, त्यो चाहिँ रक्षा गर्ने काम हाम्रो। हामीलाई आर्मी पनि चाहिँदैन, पुलिस पनि चाहिँदैन, के अरे सशस्त्र पनि चाहिँदैन, हामीलाई एउटा ब्यालेट पेपर चाहियो जसमा जनमत गर्न सक्छ। र जनमतको विरोधीहरूलाई म के भन्छु भने 72 सालमा उनीहरूले एउटा मत सर्वेक्षण त पठाएको थियो नि पोको भनेको, त्यो पोको खोलेन खोलेन भनेर राजावादी कराउँछन्, हिन्दूवादी कराउँछन्, हो कि होइन? त्यो त 10 वर्षदेखि कराइराखेका छन् नि त। त्यो पोकोभन्दा ठुलो पोको त अहिले भएको छ नि। अहिले जनता झन् 10 वर्षमा झन् शिक्षित भएका छन्, चनाखो भएका छन् र उनीहरूको हात हातमा इन्फर्मेसन छ। 10 वर्ष पहिले थिएन नि त्यो चिज त। यस्तो सहुलियत भएको बेलामा हामीले जनमत नगराउने हो भने यो चुनाव पनि त जनमतै हो नि त प्रतिनिधि सभाको। त्यसो भए पार्टीले आफ्नो आफ्नो कोटा राखेर पठाए भइगयो नि, किन चुनावमा जाने?
समानुपातिक छँदैछ नि।
समानुपातिक छँदैछ नि। भनेपछि यस्तो कुरामा जानु हुँदैन। सायद यो सबै लक्षणहरू एउटा पोजिटिभ मोडमा देश जाँदैछ र जनमत चाहिँ अल्टिमेट हो भन्ने कुरा देखिन्छ जस्तो लाग्छ। र नेपाल शान्ति र स्थिरतामा अगाडि बढोस्, नेपाली कङ्ग्रेसले त्यसको नेतृत्वमा अगाडि बढोस् र चुनावमा जाउँ, जनमत सङ्ग्रह गरौँ, देशलाई निकास दिउँ। धन्यवाद।